कञ्चनपुरको बेदकोट नगरपालिकाका दुईवटा दुर्गम वडामा पालिकाले विभिन्न कृषि लक्षित कार्यक्रमहरू सहयोग गरेपछि यतिखेर स्थानीयहरू हर्षित भएका छन्। भौगोलिक विकटता रहेको बेदकोट नगरपालिका 2 को रानीगाउँ र 3 को लिप्नामा स्थानीयहरूको माग बमोजिम उनीहरूलाई कृषि, स्वास्थ्य, शिक्षा, खानेपानीको उचित रूपमै सहयोग गरिएपछि स्थानीयहरूले सरकार आफ्नै घर दैलोमा पुगेको महसुस गरेका छन्। डडेलधुराको परशुराम नगरपालिकासँग नजिक रहेका करिब 20वटा घर परिवारलाई भेट्न बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशी सहित कार्यपालिका सदस्य कृष्णराम भुल, पार्वती विष्ट, योजना अधिकृत अमर महरा उक्त क्षेत्रमा पुग्नु भएको छ। यसैगरी कृषि शाखा अधिकृत देवराज बडु, रोजगार शाखा प्रमुख भोजराज अवस्थी, उद्यम शाखा अधिकृत पदम ठोकराठी, प्राविधिक योजनाका रेखा सिंह लगायतको टोली उक्त दुर्गम क्षेत्रमा अनुगमनमा पुगेको हो। गत वर्षको अनुगमनकै क्रममा स्थानीयहरूले आफ्नो क्षेत्रमा तरकारी उत्पादन राम्रो हुने गरेको भए पनि पानीको अभावले समस्या भएको, सडक बत्ती, बाल विकासमा शिक्षिकाको कमी, खानेपानी, स्वास्थ्य चेकजाँचमा पनि समस्या लगायतका विषयहरूको माग गरेपछि पालिकाले ती सबै मागहरूलाई सम्बोधन हुने गरी कार्य गरेको नगर उपप्रमुख तुलसी जोशीको भनाइरहेको छ।
बेदकोट नगरपालिकाको वडा नम्बर 3 को लिप्ना भन्ने एरियामा छौँ। यहाँ हामीले पोखरी बनाउने भनेर यहाँका जनताहरूलाई पानी, पिउने पानी र सिँचाइ गर्ने पानीमा असुविधा भएको कारणले हामीले नगरपालिकाको तर्फबाट वडा नम्बर 3 मा दुईटा पोखरी निर्माण गरेका छौँ। एउटा लिप्नामा, एउटा लामीचाड वडा नम्बर 2 को माथिल्तिर लामीचाड भन्ने ठाउँमा हामीले पोखरी निर्माण गरेका छौँ, जसका कारणले यो पोखरीले आज यहाँका जनमानसहरू एकदमै खुसी महसुस गरिराख्नु भएको छ। पिउने पानी र तरकारी सिँचाइ गर्नका लागि पनि सजिलो होला भनेर अब यहाँ अर्ग्यानिक तरकारीहरू फलाउनका लागि, बेमौसमी तरकारीहरू फलाउनका लागि पनि पानीको आवश्यकता हुने भएकोले अब सिँचाइमा उनीहरूलाई सजिलो होला भनेर हामीहरूले यो विकट एरिया हो, एकदमै विकट ठाउँ छ, रोड छैन, बाटोघाटो छैन, तथापि पनि यो ठाउँमा सरकारको आँखा पुग्नु पर्दछ भन्ने उद्देश्यले हामी सबैले आज अनुगमन गऱ्यौँ। त्यो योजना दिइसकेपछि र हामी यहाँका जनताहरू एकदमै खुसी भएका छन्। अझ पनि यसमा शिक्षामा हामीले अस्ति नै भर्खरै बेदकोट नगरपालिकाबाट बाल शिक्षक यहाँ के अरे बाल शिक्षकको नियुक्त गरेका छौँ नगरपालिकाको तर्फबाट बालबालिकालाई पढाउनका लागि। अब शिक्षा, स्वास्थ्य, पूर्वाधारहरूको विकास गर्नुपर्दछ विकट एरियालाई। यो भौगोलिक एरिया विकट भए पनि पर्यटकीय क्षेत्र एकदमै राम्रो हुने छ। यसमा यो क्षेत्र यस्तो छ, पर्यटकीय दृष्टिकोणले अलौकिक क्षेत्र छ, किनभने यहाँ गर्मीको टाइममा चिसो र चिसोको टाइममा घाम लाग्ने ठाउँ छ। त्यही भएर यसमा सङ्घबाट प्रदेशबाट पनि यसमा विनियोजित रकमहरू हुनुपर्दछ र राम्रो योजनाहरू यसमा लागू हुनुपर्दछ भन्ने भनाइराख्न चाहन्छु। र नगरपालिकाको तर्फबाट हुने योजनाहरूमा हामी कुनै पनि कन्जुसाइ नगरिकन यसमा योजनाहरू पार्नका लागि तत्पर भएका छौँ। जति शक्ति छ शक्ति अनुसारको भक्ति भन्छन्। नगरपालिकासँग जति क्षमता छ यो एरियालाई पनि नछोड्ने गरी प्रत्येक शाखाले, कृषि शाखाले, योजना शाखाले, जहाँ जहाँ पनि हाम्रा शाखाहरू छन् यो भौगोलिक एरियालाई पनि विकट एरिया नठानेर यसलाई विकटतालाई सुलभतातिर लैजानका लागि प्रयत्नशील हुनुपर्दछ भनेर नगरपालिकाबाट पहल गरेका छौँ। भर्खरै हिजो पनि के अरे स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ। दुई पटक हामीले स्वास्थ्य शिविर सञ्चालन गरिसकेका छौँ। हिजो नै मेयर साहब आएर उद्घाटन गर्नुभएको थियो। त्यही भएर नगरपालिकाको दृष्टि यहाँ छ र बिस्तार बिस्तारै निरन्तर लागिरहनेछौँ भन्ने प्रतिबद्धताका साथ अहिले म बिदा हुन्छु। हस्त नमस्कार।
पोखरी निर्माण योजना र लामीचाडमा पोखरी निर्माण योजना यो रामवीर कृषक समूह छनौट भएको थियो र यसमा दुईवटा पोखरी निर्माण भएका थिए। र यी पोखरीको निर्माण गर्ने उद्देश्य खास के छ भने कृषकहरूको तरकारी क्षेत्रफल विस्तार गर्ने र तरकारी बालीमा आत्मनिर्भर बनाउने। जसरी तल तराईमा झर्दाखेरि यहाँको उत्पादनले बेमौसमी उत्पादन गरेर तराईमा पनि खानलाई पुग्ने र यहाँको किसानहरूको जीवनस्तर सुधार गर्ने यस कार्यक्रमको उद्देश्य रहेको छ। जुन कार्यक्रमको उद्देश्य बमोजिम यहाँका किसानहरूले यो चाहिँ पोखरीमा पानी, खानेपानीको ओभरफ्लो पानी यसमा जम्मा गरेर यो जम्मा भएको पानीहरूलाई तरकारी लगाउनलाई सिँचाइ गर्नलाई सहज हुने उद्देश्यले किसानलाई अति लागत खर्च पनि घट्ने र किसानले सजिलै तपाईँ सिँचाइ गर्न सक्ने उद्देश्य रहेको छ र यो कार्यक्रम कृषकहरूको आगामी दिनमा यो चाहिँ पोखरीबाट यहाँ चाहिँ बेमौसमी तरकारी उत्पादनको क्षेत्र पनि बढ्ने र यहाँका किसानहरूको आय आर्जन बढ्ने उद्देश्यले यो चाहिँ छनौट भएको छ र कार्यक्रम यो अनुगमनकै क्रममा छौँ हामीहरू। धन्यवाद।
मेरो नाम रामचन्द्र पन्त, म यस समूहको सचिव, कृषि रामवीर कृषि समूह। यो हाम्रो यो कृषि समूह हो। अब भर्खरै यो जब तत्काल हामीले यसलाई उ गऱ्यौँ, लगत्तै यसमा योजना आयो, हामीलाई यो पोखरी आयो। अब हाम्रो यो पोखरीले यहाँको दुई वडाको पब्लिक वार्ड नम्बर 3 र 2 कालाई दुईवटा पोखरी, यो पोखरीले हामी अर्ग्यानिक तरकारी खेती गरेर अब अन्य खेती गर्नुभन्दा पनि जमिन हामीसँग कम छ, यही खेतीबाट हामीले आफ्नो जीविकोपार्जनको लागि पनि गर्ने। यस पोखरीबाट अब हामीलाई सिँचाइ बेसिजने तरकारी फलफुल लगायत अन्य चिजहरू हामीले गर्ने भन्ने हाम्रो यो मेन उद्देश्य पनि हो। अब यो गर्ने पनि हामी त्यही हौँ। अब अहिलेको यो खरेडीको अवस्था होइन, अब अहिले अलि मूलमा कम भयो हुनाले ओभरफ्लो अहिले पनि बगिरहेछ। यस अवस्थामा पनि हामीले पानीमा निरन्तरता दिइरहेछौँ, रात दिन लागेर पनि भए यो पोखरी भर्ने नै लक्ष्य हो। अब यसलाई हामीले अब अर्ग्यानिक तरकारी खेतीको लागि अब यो बेसिजने फलफुल तरकारी, अब यहाँको तरकारीले हामी दैजी बेदकोट नगरपालिकामा लगभग हामी पुगाउन सक्छौँ, यो हामी त्यहाँ निर्यात गर्न सक्छौँ। हाम्रो लक्ष्य त्यो हो। अब यसमा अझै हामी आशार्थी पनि छौँ, हाम्रो बेदकोट नगरपालिकाको कृषि शाखाबाट अझै आशार्थी छौँ कि यो प्लास्टिक पोखरी होइन, अब प्लास्टिक पोखरी दियो भने हामी पालो लगाएर यसलाई पानी स्टोरेज गरेर प्रत्येक दिनको पालो जति परिवार छौँ 4 दिन 5 दिनमा पालो लगाएर त्यो पोखरीलाई त्यो प्लास्टिक पोखरीमा जम्मा गरेर अनि गार्डन पाइपबाट हामीले सिँचाइ गर्ने, सिँचाइ गरेर पनि हामी तरकारी खेती उत्पादन गर्छौँ। यो नै लक्ष्य हो सर हाम्रो। अब यसको लागि हामी नगरपालिका, बेदकोट नगरपालिका लगायत कार्यपालिका सम्पूर्णलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ यो हाम्रो लिप्नावासी र लामिचाँडवासीको तर्फबाट।
वीर कृषक समूहको अध्यक्ष म वीरबहादुर थापा र हाम्रो चाहिँ यस सानो चाहिँ पोखरीको चाहिँ उसमा हाम्रो चाहिँ मेयर उपमेयर सापुले एकदम हाम्रो उ गरिदिएकोमा म चाहिँ एकदम उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो वडा नम्बर 2 र वार्ड नम्बर 3 का जनताहरूले यतिकै भन्न चाहन्छु। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।